एउटा अन्तिम अनुशासन, हामीले यो चोटिबाट अनुशासनको पुरस्कार पनि प्रदान गर्न सुरु गरेका छौँ। आदरणीय भक्तजनहरू, यहाँहरू कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई अगाडि बढाउन अनुशासित भएर सहयोग गरिदिनुहुन्छ र आगामी दिनमा यहाँहरूले पनि पुरस्कार पाउनुहुने आशा राख्दै कार्यक्रमलाई अगाडि बढाउन सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। र यो वर्षको पुरुषतर्फको पुरस्कार पाउनुभएको छ आदरणीय बुवा वीरेन्द्र प्रसाद पौडेलज्यूले। उहाँलाई आफ्नो पुरस्कार अगाडि आएर दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
टिका लाउनुहुन्न, त्यही मात्र लगाइदिनु फटाफट।
त्यस्तै गरेर महिलातर्फ अनुशासनको पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। हाम्रो हाजिरै गर्नुपर्दा त पुरै दिन हुन्थ्यो होला, तर उहाँको नाम हाजिरमा नभएको कारणले उहाँ हाजिरमा पर्नु भएन। आदरणीय आमा जसोदा भुटेलज्यू हाम्रो यो अनुशासन महिला पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई पनि अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लगाइदिएपछि ताली पड्काउने हौ उठेपछि।
अब म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु र हामीलाई भर्खर मात्र आदरणीय दाई कृष्ण गोपाल गढतोलाज्यूले विदेशबाट 18,360 रुपियाँ विभिन्न दाताहरूले दिएको यहाँ हस्तान्तरण गरिसकेको हामीले देखिसकेका छौँ।
नातिनीहरूलाई
र हाम्रो यो उज्यालो अभियान र तीर्थस्थल भ्रमणको अभियानलाई सहयोग पुर्याउन बाहिर बसेर हर पल सहयोग पुर्याउन तत्पर रहने हाम्रा यही गाउँका भाइहरू पनि अघि बढिसकेका छन् र यो कुरा अघि जानकारी आइसकेको छ।
किन हौ? ए।
भाइ ईश्वर खड्काले पनि हाम्रो यो अभियानलाई चाहिँ अगाडि बढाउन सहयोग पुगोस् भनेर हामीलाई सहयोग गर्ने उहाँहरूले चाहिँ एउटा जानकारी पठाइसक्नु भएको छ। र म यहाँ आएर दुई शब्द राखिदिन हुनको लागि बुहारी उर्मिला खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हजुर। र यहाँ यस पाथिभरा कीर्तन भजन कीर्तन समूहका हाम्रो अध्यक्षज्यू र यहाँ अतिथिज्यू र साथै सल्लाहकारज्यू र यहाँ सम्पूर्ण भक्तजनहरूमा मेरो राधे राधे। जुन यो ज्येष्ठ नागरिक तीर्थस्थल अभियान र उज्यालो अभियान जुन राखेको पाथिभरा यस भजन कीर्तन समूह मेरो श्रीमान पेजलाई मेरो श्रीमानले पनि हेर्नुभएछ र उहाँलाई पनि यस जुन ज्येष्ठ बुवा आमाहरूलाई सानो सहयोग पुगोस् भन्ने उद्देश्यले उहाँले पनि उहाँको कुवेतको 5 रुपियाँ र यहाँको नेपालको 2222 रुपियाँ प्रदान पठाइदिनु र यो प्रदान गरिदिनु हुन हाम्रो यसै समूहका यसै पाथिभरा कीर्तन समूहका अध्यक्षज्यूलाई यहाँ म लिइदिनु हुन अनुरोध गर्दछु। छिटै गऱ्यो भने गरिदिइहाल्छु, न त नानी रोइसक्यो, म गइहाल्छु।
धन्यवाद उर्मिला खड्का। उहाँले हामीलाई थोरै हाम्रो यो समूहमा आबद्ध ज्येष्ठ नागरिक तीर्थस्थल भ्रमण कार्यक्रम र उज्यालो अभियानमा बाहिर बसेर हाम्रो यो पाथिभरा भजन कीर्तन समूहको फेसबुक पेजमा हाम्रा गतिविधिहरू हामीले पोस्ट गर्न थालिसकेका छौँ। आदरणीय भक्तजनहरूलाई थाहा भइसकेको छ र उक्त गतिविधि हेरेर यहाँ नै भजन कीर्तन कार्यक्रममा सहभागी भए जस्तै ठानेर उहाँहरूले हाम्रो यो अभियान नटुटोस्, अगाडि बढोस् भन्ने अभियानमा 2222 रुपियाँ चारवटा दुई प्रदान गरेर हाम्रो यो समूहको उद्देश्य पुरा गर्न उहाँले चाहिँ अगाडि बढ्नु भएको छ। उहाँले जुन उद्देश्य राखेर हाम्रो समूहलाई सहयोग पुर्याउनु भएको छ, उहाँको उद्देश्य अवश्य पनि पाथिभरा माताले पुरा गर्नुहुनेछ भन्ने प्रार्थना हाम्रो यस समूहको तर्फबाट प्रार्थना गर्दै उहाँको सुख शान्ति सहयोगको कामना पनि गर्दछौँ र आगामी दिनमा उहाँले जे चिताएको त्यो अवश्य पनि हाम्रा दाताहरू जति हुनुहुन्छ उहाँहरूले चिताएको अवश्य पनि देवी माताले पुर्याइदिनु हुनेछ भन्ने हाम्रो प्रार्थना राख्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहेँ।
अब जानुपर्छ एकछिन पर्ख ल। आऊ भोक लाग्यो सबको।
र आदरणीय भक्तजनहरूलाई थाहा छैन भने हाम्रो नेपालीबाट टाइप गर्नुपर्छ। फेसबुक पेजमा पाथिभरा भजन कीर्तन समूह नेपालीबाट टाइप गर्यो भने हाम्रो पाथिभरा भजन कीर्तन समूह पनि आउँछ र ग्रुप भनेर ग्रुप पनि आउँछ। ग्रुपमा चाहिँ एड कम हुनुभएको कारणले त्यहाँ गतिविधिहरू कम देखिन्छन्, तर फेसबुक पेजमा चाहिँ हाम्रो सम्पूर्ण गतिविधिहरू देखिने भएको कारणले गर्दा यहाँहरूले पनि यहाँहरूका आफन्तहरूलाई चाहिँ हाम्रो गतिविधि हेरिदिन हुन सहयोग भनेर सहयोग पुर्याइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अब पुरस्कार वितरणको कार्यक्रम सकिसकेको छ र शुभकामना मन्तव्यहरू केही बाँकी छन् र हाम्रो एक दुईवटा समय भ्यायो भने गेम पनि खेल्ने कुरा चलेको छ। त्यसकारणले म्युजिकल चेयर हन्डी फुटाइ जे भए पनि एउटा गेम चाहिँ खेलौँ भन्ने अभिप्राय छ। यहाँहरूले चाहिँ धैर्यताका साथ साथ दिनुहुने छ भन्ने आशा राख्दै अब म एउटा शुभकामना मन्तव्य त जारी छँदैछ। त्योभन्दा अगाडि म हाम्रो यो समितिभित्र रहनुभएका आदरणीय व्यक्तित्वहरू, हामी सबैजना समिति एकजुट भएर काम गरेनौँ भने हाम्रो उद्देश्य, हाम्रो लक्ष्य अगाडि बढाउन सक्दै सक्दैनौँ। यहाँ एक दुईजनाको प्रयासले केही हुनेवाला छैन, यो यहाँहरूले पनि बुझिसक्नु भएको छ। सम्पूर्ण हामी यो टोलवासी, गाउँवासी, त्यो माथि भएन समितिभित्र म चाहिँ काम गर्छु भनेर बसिसके पछाडि होइन, आफूले जानेको काम आफूले सक्ने समय नदिकन समूह कहिल्यै पनि अगाडि बढ्न सक्दैन, यहाँहरूलाई थाहा छँदैछ।
एकछिन अब जाने।
त्यसै कारणले यहाँ धेरैजना भक्तजनहरूको गुनासो पनि आएको छ। हामी समितिभित्र बसेर कति अपडेट छौँ त, हामीले हाम्रो समितिको उत्तरदायित्व पुरा गरेका छौँ त भन्ने प्रश्न पनि उठेको छ। यो प्रश्नको जवाब दिन त अब हामीले कसरी दिनै सक्दैनौँ। यो जवाब हजुरहरूले नै दिनुहुनेछ अथवा यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अब एक वर्षको समीक्षा गर्ने भएको कारणले आगामी दिनमा यसरी हामी निष्क्रिय भएर बसेर हाम्रो समूह अघि नबढ्ने भएको कारणले यहाँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने भएको कारणले गर्दाखेरि आदरणीय अध्यक्षज्यूको अनुमतिले, उहाँको आज्ञाले हाम्रो यस समूहको उपाध्यक्ष आदरणीय भाउजू गङ्गा गिरीज्यू, उहाँ चाहिँ लामो समयदेखि हाम्रो यो समूहमा चाहिँ त्यति सक्रिय देखिनुहुन्न। त्यसकारणले उहाँको विकल्पमा केही सोच्ने हो कि अथवा उहाँलाई निरन्तरता दिने हो कि भन्ने कुरा यहाँ आजको यो साधारण सभामा राखौँ भन्ने उहाँको अनुमति भएको कारणले यहाँहरू सामु मैले टक्र्याएँ। हजुरहरूको छलफलले यसलाई निष्कर्षमा पुर्याइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
कहिले खाना त?
छैन।
घरमा हुनुहुन्न, उता के खसेको?
जानकारी गराएको थियो अरे।
भनेको तिमीलाई पनि भनेको।
अँ, भनेको अरे।
त्यही त, आज बस्नुपर्छ कि त म आज होइन भनेर
भनेको तिनीहरू त अनि खोइ भन्नु कि भन्नु नि सम्झिले।
भनेको। यो जुठो परेको छ अरे रे कसको भनेर।
जुठो परे पनि यहाँ भेला हुन त हुन्थ्यो नि त।
अनि उहाँ गर्दा होला नि।
अघि बिहानै बुढाबुढी जाँदै थियो।
को हौ?
गङ्गाकार ए गङ्गा मिरी।
केही त भनेर गएको भए त हुन्थ्यो।
गङ्गा गिरीकी आमाको आज
13 दिन, आज 13 दिन।
13 सानी आमा।
उहाँ हौ बिर्तामोड।
माइतमा सानीमा सासू त पहाडमा।
सानीमा सासू पनि मरेकी, सानीमा सासू पनि खसेकी।
सानीमा सासू पनि अरे, अनि मामा ससुरो पनि अरे,
सकिएको होला नि त हाम्रो काम, सक्यो होला त। सर आउँछ न जाउँ।
खै हौ, म त खिचेको खिचै भइसक्यो, कोही बोल्दैन।